नमस्ते साथीहरू, लोकसेवा स्पेन नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस भिडियोमा परीक्षा लक्षित केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरू समावेश गरेको छु। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, सो अन्त्यसम्म हेर्नुहोला। काठमाडौँमा सम्पन्न छैठौं साफ महिला फुटबल प्रतियोगिता 2022 को उपाधि कुन देशले जित्यो? यसको उत्तर रहेको छ अप्सन सी बङ्गलादेश। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बङ्गलादेश च्याम्पियन विजेता र नेपाल उपविजेता बनेको छ। यो प्रतियोगिताको आयोजना चाहिँ नेपालमा सेप्टेम्बर 6 देखि सेप्टेम्बर 19 सम्म चाहिँ 2022 मा गरिएको थियो। 15औं पुरुष एसिया क्रिकेट कप 2022 को उपाधि कुन देशले जितेको छ? सो यसको सही उत्तर हुन्छ अप्सन ए श्रीलङ्का। यो प्रतियोगिता सन् 2022 मा 27 अगस्तदेखि 11 सेप्टेम्बरसम्म युएई संयुक्त अरब इमिरेट्समा आयोजना गरिएको थियो। यसको विजेता चाहिँ श्रीलङ्का र उपविजेता पाकिस्तान रहेको छ। आठौं महिला एसिया क्रिकेट कप 2022 को उपाधि कुन देशले जितेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी इन्डिया। यो प्रतियोगिता चाहिँ बङ्गलादेशमा आयोजना गरिएको थियो 1 अक्टोबरदेखि 15 अक्टोबरसम्म। यसको विजेता चाहिँ इन्डिया, इन्डियाको चाहिँ यो सातौं उपाधि हो र उपविजेता चाहिँ श्रीलङ्का रहेको छ। राष्ट्रिय क्रिकेट टोलीको वर्तमान कप्तान को हुन्? उत्तर रहेको छ अप्सन सी रोहित पौडेल। मिति 2079 कार्तिक 25 गते चाहिँ उहाँ राष्ट्रिय क्रिकेट टोलीको कप्तान नियुक्त भएका थिए। नेपाल सरकारले वैदेशिक रोजगारका लागि खुला गरिएको 111औं मुलुक वा पछिल्लो मुलुक कुन हो? उत्तर रहेको छ अप्सन डी सर्बिया। नेपाल बीमा समितिलाई औपचारिक रूपमा नेपाल बीमा प्राधिकरणमा कहिले रूपान्तरण गरिएको हो? उत्तर रहेको छ अप्सन सी 2079 कार्तिक 22 गते। नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको 177औं मुलुक कुन हो? उत्तर रहेको छ option B Trinidad and Tobago. 16 जुन 2022 मा नेपालले ट्रिनिडाड एन्ड टोबागोसँग दौत्य सम्बन्ध वा कूटनीतिक सम्बन्ध स्थापना गरेको हो। 176 मुलुक चाहिँ बेलिज रहेको छ, 175औं दक्षिण सुडान, 174औं पलाउ गणतन्त्र र 173औं चाहिँ टिमोर लिस्टे रहेको छ। विश्वमा पहिलो पटक र्यालमा आधारित गर्भावस्था परीक्षण किट प्रयोगमा ल्याउने देश कुन हो? उत्तर रहेको छ अप्सन सी इजरायल। यो परीक्षण किटको नाम भने स्यालिस्टिक, यहाँ चाहिँ यो चाहिँ स्यालिस्टिक रहेको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2079 को उपाधि कुन टोलीले जितेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी सशस्त्र प्रहरी एपीएफ। फाइनलमा आर्मीलाई 4 विकेटले हराउँदै चाहिँ एपीएफले प्रधानमन्त्री कपको उपाधि उचालेको हो। विजेता एपीएफ र उपविजेता चाहिँ आर्मी। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2079 को उपाधि कुन टोलीले जितेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी सुदूरपश्चिम। फाइनल खेलमा प्रदेश नम्बर 1 लाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको चाहिँ उपाधि उचाल्न सफल भएको हो। सातौं राष्ट्रिय एनभिए क्लब भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि जित्ने टोली कुन हो? उत्तर रहेको छ अप्सन बी नेपाल पुलिस। महिलातर्फ विजेता नेपाल पुलिस र उपविजेता चाहिँ न्यू डायमन्ड बनेको छ। यस्तै पुरुषतर्फ विजेता हेल्प नेपाल र उपविजेता नेपाल आर्मी बनेको छ। चितवनको नारायणी नदी किनारमा कहिलेदेखि क्रुज सिप सञ्चालनमा आएको हो? उत्तर रहेको छ अप्सन सी 2079 माघ 1 गतेदेखि। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको 44औं प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त हुनुभएको हो? उत्तर रहेको छ अप्सन बी 2079 पुस 10 गते। पुस 10 गते उहाँ नियुक्त हुनुभयो। पुस 11 गते शपथ तथा पदभार ग्रहण गर्नुभएको हो र पुस 26 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभएको हो। विश्वको जनसङ्ख्या 8 अर्ब कहिले पुग्यो? उत्तर रहेको छ अप्सन बी 15 नोभेम्बर 2022। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी 51,24,225। 51,24,225 चाहिँ नेपालको कुल जनसङ्ख्याको 17.55% हुन आउँछ। पुरुषको जनसङ्ख्या 24,57,484, महिलाको जनसङ्ख्या 26,66,741 रहेको छ। सहरी जनसङ्ख्या 28,20,497, ग्रामीण जनसङ्ख्या 23,03,728। जनघनत्व चाहिँ लुम्बिनी प्रदेशको 230 जना प्रति वर्ग किलोमिटर रहेको छ। लैङ्गिक अनुपात 92.15, औसत परिवार सदस्य सङ्ख्या चाहिँ 4.43, विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या चाहिँ 4,15,588 र जनसङ्ख्या वृद्धि दर चाहिँ 1.25 रहेको छ। 22औं आहारारा गोल्ड कपको उपाधि जित्ने टिम कुन हो? उत्तर रहेको छ अप्सन ए सङ्कटा क्लब। विजेता चाहिँ सङ्कटा क्लब बनेको छ। सङ्कटाको यो दोस्रो उपाधि हो। सङ्कटाले पहिलो पटक 2077मा आहारारा गोल्ड कपको उपाधि जितेको थियो र उपविजेता चाहिँ भुटनिज युथ स्पोर्ट्स क्लब चाहिँ उपविजेता बनेको छ। नेपालको सबैभन्दा ठुलो वाणिज्य बैङ्क बन्न सफल बैङ्क कुन हो? उत्तर रहेको छ option B global IME bank. मिति 2079 पुस 25मा ग्लोबल आइएमई बैङ्क र बैङ्क अफ काठमाडौँ बीच मर्जरपछि एकीकृत कारोबार सुरु भएसँगै 57 अर्ब कुल पुँजीसहित यो सबैभन्दा ठुलो वाणिज्य बैङ्क बन्न सफल भएको छ। लुला दा सिल्भा कुन देशको वर्तमान राष्ट्रपति हुन्? उत्तर रहेको छ अप्सन सी ब्राजिल। उहाँ चाहिँ ब्राजिलको 39औं राष्ट्रपति बन्नुभएको छ। लुम्बिनी प्रदेशको वर्तमान मुख्यमन्त्री को हुन्? उत्तर रहेको छ अप्सन सी लीला गिरी। मिति 2079 पुस 27 गते उहाँ लुम्बिनी प्रदेशको तेस्रो मुख्यमन्त्रीको रूपमा नियुक्त हुनुभएको हो। लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री शङ्कर पोखरेल, दोस्रो कुलप्रसाद केसी, तेस्रो वर्तमान मुख्यमन्त्री चाहिँ लीला गिरी हुनुहुन्छ। हाल सातवटै प्रदेशमा नयाँ मुख्यमन्त्रीहरू नियुक्त भएका छन् र यी मुख्यमन्त्रीहरू सम्झिने चाहिँ सूत्र हिम्मत छ भने आफ्नो सालीसँग खगराजलाई रारा पठाइदे भनेर सम्झिन सक्नुहुन्छ। हिम्मतबाट भयो हिक्मत कुमार कार्की, साबाट भयो शालिकराम जमकटेल, लीबाट लीला गिरी, सबाट सरोज कुमार यादव, खगराजबाट अभियसली खगराज अधिकारी, एउटा राबाट भयो राजकुमार शर्मा र अर्को राबाट भयो राजेन्द्र रावल। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भएको हो? उत्तर रहेको छ अप्सन ए 2079 पुस 17 गते, इस्वी सम्वत जनवरी 1 सन् 2023मा चाहिँ यसको उद्घाटन भएको हो। पुस 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा चाहिँ उद्घाटन गरिएको थियो। पुस 7 गते चाहिँ प्रदर्शन उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ डेमो फ्लाइट चाहिँ पुस 7 गते भएको थियो। मङ्सिर 5 देखि 11 सम्म चाहिँ यसमा यान्त्रिक परीक्षण उडान भएको थियो। 2073 वैशाख 1 गते चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरिएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा। नेपाल T20 लिगको पहिलो संस्करणको उपाधि कुन टिमले जितेको छ? यसको सही उत्तर रहेको छ option C Lumbini all stars. फाइनलमा लुम्बिनीले विराटनगर सुपर किङ्सलाई 24 रनले पराजित गर्दै उपाधि उचाल्न सफल भएको हो। प्रतियोगिताको आयोजक नेपाल क्रिकेट सङ्घ र 73 स्पोर्ट्स कम्पनी रहेको थियो। खेलको आयोजना चाहिँ त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा गरिएको थियो। विजेता लुम्बिनी अल स्टार्स, उपविजेता विराटनगर सुपर किङ्स र यस प्रतियोगितामा जम्मा 6वटा टोलीको सहभागिता रहेको थियो। कुन देशलाई आसियानको 11औं सदस्यको रूपमा स्वीकार गर्न सैद्धान्तिक सहमति पत्रमा हस्ताक्षर भएको छ? उत्तर रहेको छ अप्सन बी पूर्वी टिमोर, इस्ट टिमोर। मिति 11 नोभेम्बर सन् 2022मा चाहिँ यो सैद्धान्तिक सहमति पत्रमा हस्ताक्षर भएको थियो। नेपालको औद्योगिक क्षेत्रमा सबैभन्दा बढी लगानी गर्ने मुलुक कुन हो? उत्तर रहेको छ अप्सन बी चाइना। चाइनाले लगानी गरेको कुल रकम चाहिँ 2 खर्ब 16 अर्ब 60 करोड रहेको छ। चीनले नेपालमा सञ्चालन गरेको परियोजनाको सङ्ख्या चाहिँ 2111वटा रहेका छन् र यी परियोजनाबाट 1,01,128 जनाले रोजगारी पाएका छन्। यस्तै दोस्रो मुलुक चाहिँ इन्डिया रहेको छ, तेस्रो मुलुक चाहिँ युएसए, चौथो साउथ कोरिया र यस प्रकार चाहिँ रहेको छ। विश्वमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश कुन हो? उत्तर रहेको छ अप्सन सी इन्डिया।
इन्डिया 100 अर्ब डलर रेमिट्यान्सको रेकर्डमा रही विश्वमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश बनेको छ। विश्व बैंकका अनुसार एकै वर्षमा यति ठुलो रकम भित्र्याउने भारत चाहिँ पहिलो देश हो। उच्च रेमिट्यान्स भित्र्याउने अरू देशहरूमा चाहिँ मेक्सिको, चीन, फिलिपिन्स र इजिप्ट पनि रहेका छन्। दक्षिण एसियामा भारतपछि चाहिँ सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने मुलुक नेपाल रहेको विश्व बैंकले जनाएको छ। विश्वको पहिलो अशक्त अन्तरिक्ष यात्री को बनेका छन्? उत्तर रहेको छ अप्सन बी जोन म्याकफेल। कुल ग्रास उत्पादनको अनुपातमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने मुलुकको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 11औं स्थानमा। कुल ग्रास उत्पादनको अनुपातमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने देशको सूचीमा नेपाल 11औं स्थानमा तथा दक्षिण एसियामा पहिलो स्थानमा रहेको छ। नेपालले सन् 2022 मा भित्र्याउने रेमिट्यान्स कुल जिडिपीको 21.8% रहेको छ। जिडिपीको अनुपातमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने मुलुक टोङ्गो रहेको छ। जियान चेमिनको हालै निधन भएको छ। उहाँ कुन देशका पूर्व राष्ट्रपति थिए? यसको सही उत्तर हुन्छ अप्सन सी, उहाँ चाहिँ चीनका पूर्व राष्ट्रपति थिए। 30 नोभेम्बर 2022 मा 96 वर्षको उमेरमा चाहिँ उहाँको निधन भएको हो। सन् 1993 देखि 2003 सम्म उहाँ चीनका राष्ट्रपति थिए। उहाँकै कार्यकालमा सन् 1997मा बेलायतले चीनलाई हङकङ हस्तान्तरण गरेको थियो। क्याथोलिक क्रिस्चियनका भूतपूर्व पोप बेनेडिक्ट सोह्रौंको निधन कहिले भएको हो? उत्तर रहेको छ अप्सन डी 31 डिसेम्बर 2022 मा चाहिँ उहाँको निधन भएको हो। नेपालकै पहिलो फ्लाइओभर कहाँ निर्माण हुँदैछ? उत्तर रहेको छ अप्सन सी ललितपुरको ग्वार्कोमा नेपालकै पहिलो फ्लाइओभर निर्माण हुने भएको छ। एसिया प्रशान्त हुलाक सङ्घको महासचिव को बनेका छन्? उत्तर रहेको छ अप्सन बी विनय प्रकाश सिंह। 1 जनवरी 2023 मा उहाँ नियुक्त हुनुभएको हो। लुम्बिनी प्रदेशको नयाँ सभामुखमा को निर्वाचित भएका छन्? उत्तर रहेको छ अप्सन ए तुलाराम घरती। मिति 2079 माघ 3 गते सभामुखमा तुलाराम घरती र उपसभामुखमा मेनुका केसी खान निर्वाचित भएका हुन्। हाइड्रोजन सञ्चालित रेल सेवाको सुरुवात गर्ने विश्वको दोस्रो देश कुन हो? उत्तर रहेको छ अप्सन बी चीन। चीन हाइड्रोजन सञ्चालित रेल सेवाको सुरुवात गर्ने विश्वको दोस्रो तथा एसियाको पहिलो देश बनेको छ। हाइड्रोजन सञ्चालित रेल सेवाको सुरुवात गर्ने विश्वको पहिलो देश जर्मनी रहेको छ। युरो मुद्रा प्रचलनमा ल्याउने 20औं वा पछिल्लो EU सदस्य राष्ट्र कुन हो? उत्तर रहेको छ अप्सन ए क्रोएसिया। सन् 2023 जनवरी 1 देखि चाहिँ यो मुद्रा प्रचलनमा ल्याएको हो। यसअघि चाहिँ क्रोएसियामा कुना नामको मुद्रा प्रचलनमा रहेको थियो। युरो मुद्रा भनेको युरोपियन युनियनका सदस्य राष्ट्रहरूद्वारा प्रयोग गरिने एकल मुद्रालाई, साझा मुद्रालाई चाहिँ युरो मुद्रा भनिन्छ। विश्वको सबैभन्दा ठुलो सौर्य टेलिस्कोप बनाउने देश कुन हो? उत्तर रहेको छ अप्सन बी चाइना। टेलिस्कोपको नाम the Daocheng solar radio telescope DSRT राखिएको छ। यो दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको पठारमा अवस्थित छ र सन् 2023 को जुन महिनादेखि चाहिँ यो पूर्ण रूपमा सञ्चालनमा आउनेछ। कुन देशले धुम्रपान निषेध गर्न विश्वको पहिलो तम्बाकु विधेयक पारित गरेको छ? उत्तर रहेको छ अप्सन बी न्युजिल्यान्ड। सर्वकालीन महान फुटबलर पेलेको निधन कहिले भएको हो? उत्तर रहेको छ 29 डिसेम्बर 2022। 82 वर्षको उमेरमा चाहिँ ब्राजिलको साउ पाउलोमा चाहिँ उहाँको निधन भएको हो। र पेलेसँग सम्बन्धित चाहिँ हाम्रो डिटेल भिडियो रहेको छ युट्युबमा, कृपया यदि चाहिँ तपाईँलाई आवश्यक लाग्छ भने कृपया हेर्नुहोला र एकपल्ट हेर्नु नै राम्रो हुन्छ। इक्जामभन्दा पहिला चाहिँ एकपल्ट हेर्नुभयो भने के ठेगान चाहिँ त्यहीबाट प्रश्न आउँछ कि। मनोज प्रभाकरले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक पदबाट कहिले राजीनामा दिएका हुन्? उत्तर रहेको छ अप्सन बी 15 डिसेम्बर 2022। फिफा विश्वकप 2022 को उपाधि जित्ने मुलुक कुन हो? उत्तर रहेको छ अप्सन बी अर्जेन्टिना। अर्जेन्टिनाले फ्रान्सलाई पेनल्टी सुटआउटमा 4-2 ले पराजित गर्दै फिफा विश्वकप 2022 को उपाधि चुम्न सफल भएको छ। फाइनल खेल 18 डिसेम्बरमा कतारको लुसेल सहरको लुसेल स्टेडियममा भएको थियो। अर्जेन्टिनाले 36 वर्षपछि तेस्रो उपाधि जित्न सफल भएको छ। यसअघि चाहिँ सन् 1978मा पहिलो पटक, सन् 1986मा दोस्रो पटक र यो पटक गरी चाहिँ तेस्रो पटक चाहिँ उपाधि जित्न सफल भएको हो। यस प्रतियोगितामा विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स, तेस्रो स्थानमा क्रोएसिया र चौथो स्थानमा मोरोक्को रहन सफल भएको छ। र फिफा विश्वकप 2022सँग सम्बन्धित चाहिँ फुल डिटेल भिडियो चाहिँ युट्युबमा रहेको छ, कृपया हेर्नुहोला। यसमा चाहिँ 69वटा प्रश्नहरू फिफा विश्वकप 2022सँग सम्बन्धित 69वटा प्रश्नहरू चाहिँ समावेश गरेको छु। गायन reality show the voice of नेपालको चौथो संस्करणको विजेता को बनेका छन्? उत्तर रहेको छ अप्सन बी किरण राई। यस्तै उपविजेता सबिना योङहाङ लिम्बू र तेस्रो स्थानमा योगेश मगर रहन सफल भएका हुन्। एसिया रग्बी अन्डर 18 पुरुष च्याम्पियनसिप 2022 को उपाधि जित्न सफल राष्ट्र कुन हो? उत्तर रहेको छ साउथ कोरिया। यस्तै उपविजेता चाहिँ युएई, युनाइटेड अरब इमिरेट्स चाहिँ उपविजेता बनेको छ पुरुषतर्फको। यस्तै महिलातर्फको हेर्नुपर्दा चाहिँ महिलातर्फमा विजेता युएई र उपविजेता भारत बनेको छ। यो प्रतियोगिता डिसेम्बर 10-11 मा नेपालमा गरिएको थियो र नेपालले आयोजना गरेको यो पहिलो अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिता रहेको थियो। यस प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 5 टिमको वा राष्ट्रको सहभागिता रहेको थियो र नेपालले महिलातर्फ पनि र पुरुषतर्फ पनि दुईटैमा चाहिँ नेपालको सहभागिता रहेको थियो। विश्व पारा तेक्वान्दोको ग्रान्ड प्रिक्स G10 2022मा ऐतिहासिक स्वर्ण जित्ने नेपाली खेलाडी को हुन्? उत्तर रहेको छ अप्सन बी सिर्जना घिसिङ। सन् 2022 डिसेम्बर 8मा साउदीको रियादमा भएको फाइनल खेलमा विश्व वरीयताको शीर्ष स्थानमा रहेकी टर्कीकी क्याबडर मेरियमलाई 12-0 अङ्कका आधारमा पराजित गर्दै सिर्जनाले ऐतिहासिक स्वर्ण जितेकी हुन्। 13औं विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा रजत पदक जित्ने नेपाली मोडेल को हुन्? उत्तर रहेको छ अप्सन सी श्वेता कपाली। जनसङ्ख्याको अनुपातमा आप्रवासी कामदार पठाउने दक्षिण एसियाली मुलुकको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? सो यसको सही उत्तर रहेको छ अप्सन सी तेस्रो स्थानमा। विश्व बैङ्कको migration and development brief report अनुसार सन् 2022मा जनसङ्ख्याको अनुपातमा आप्रवासी कामदार पठाउने दक्षिण एसियाली मुलुकको सूचीमा नेपाल तेस्रो स्थानमा रहेको छ। यस्तै पहिलो स्थानमा अफगानिस्तान चाहिँ पहिलो स्थानमा रहेको छ, दोस्रो स्थानमा श्रीलङ्का, तेस्रो स्थानमा हाम्रो नेपाल, चौथो स्थानमा भुटान, पाँचौँ स्थानमा बङ्गलादेश, छैठौँ स्थानमा पाकिस्तान र सातौँ स्थानमा चाहिँ भारत रहेको छ। नेपाल श्रम आप्रवासन प्रतिवेदन 2022 अनुसार नेपाली श्रमिकहरूको प्रमुख श्रम गन्तव्य कुन देश हो? यसको उत्तर रहेको छ अप्सन बी कतार। मिति 2079 पुस 3 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार समग्र वैदेशिक रोजगारीको 35% श्रमिक चाहिँ कतार गएका छन्। सन् 2021-22मा 1,25,368 श्रमिक चाहिँ रोजगारीका लागि कतार गएका छन्। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भएको हो? उत्तर रहेको छ अप्सन डी 2079 असोज 30 गते। भारतको सर्वोच्च अदालतले रु 1000 र रु 500 दरका नोटमा सरकारले गरेको प्रतिबन्धलाई सदर गर्ने फैसला कहिले गरेको हो? उत्तर रहेको छ अप्सन बी। अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षका रूपमा मनाउन तय गरिएको वर्ष कुन हो? उत्तर रहेको छ अप्सन ए सन् 2023। विक्रम सम्वत 2079 पुस 27 गते कतियौं पृथ्वी जयन्ती मनाइयो? उत्तर रहेको छ अप्सन बी 301औं। नेपालमा सबैभन्दा बढी बाघ रहेको राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर रहेको छ अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज। मिति 2079 साउन 13 गते तदनुसार सन् 2022 जुलाई 29मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विश्व बाघ दिवसको अवसरमा प्रकाशित बाघ गणनाको नतिजा अनुसार नेपालमा जम्मा 355 बाघ रहेका छन्, जसमध्येबाट सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128वटा बाघ रहेका छन्। त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा, प्रसार राष्ट्रिय निकुञ्जमा 41वटा, शुक्लाफाट राष्ट्रिय निकुञ्जमा 36वटा र सबैभन्दा कम चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा 25वटा बाघ रहेका छन्।
प्रतिनिधि सभाको उपसभामुखमा इन्दिरा राणा मगर कहिले निर्वाचित भएकी हुन्? उत्तर रहेको छ अप्सन बी 2079 माघ 7 गते। उनी नेपालको संसदीय इतिहासमा 12औं उपसभामुख बनेकी हुन्। प्रतिनिधि सभाको सभामुखमा देवराज घिमिरे कहिले निर्वाचित भएका हुन्? उत्तर रहेको छ अप्सन बी 2079 माघ 5 गते। उहाँ नेपालको संसदीय इतिहासमा नवौं सभामुख बनेका छन्। विक्रम सम्वत 2079 को उत्कृष्ट राष्ट्रिय खेलाडी पुरस्कार कसलाई प्रदान गरिएको छ? उत्तर रहेको छ अप्सन बी अनन्त तामाङ। दशौं राष्ट्रिय खेलकुद कहिले र कहाँ आयोजना हुने तय भएको छ? उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 सालमा चाहिँ यो कर्णाली प्रदेशमा आयोजना हुने तय भएको छ। कुन देशले सन् 2024 पछि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन छोड्ने घोषणा गरेको छ? उत्तर रहेको छ अप्सन डी रसिया। प्रतिनिधि सभाको पछिल्लो निर्वाचन कति चरणमा सम्पन्न भएको थियो? उत्तर रहेको छ अप्सन 1 एक चरणमा। मिति 2079 मङ्सिर 4 गते एक चरणमै प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भएको थियो। सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा रहने महान्यायाधिवक्तामा को नियुक्त भएका छन्? उत्तर रहेको छ अप्सन बी डाक्टर दिनबन्धु पोखरेल। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 अन्तर्गत लुम्बिनी प्रदेश टोलीले कुल कति स्वर्ण पदक जित्यो? उत्तर रहेको छ 6 स्वर्ण पदक। विक्रम सम्वत 2079 जेठ 2 गते कतिौं बुद्ध जयन्ती मनाइयो? उत्तर रहेको छ अप्सन सी 2566औं। नवौं राष्ट्रिय खेलकुद 2079मा सर्वाधिक स्वर्ण जित्ने खेलाडी को हुन्? उत्तर रहेको छ अप्सन सी डुवाना लामा। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? अप्सनहरू रूपन्देही, कपिलवस्तु, दाङ वा बाँकी। यो प्रश्न चाहिँ तपाईहरुको लागि हो। यसको उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने कृपया एक लाइक गरिदिनुहोला। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। धन्यवाद।